साथीहरू नमस्कार। आज मैले एउटा अत्यन्तै महत्त्वपूर्ण र उपयोगी जानकारी र सरप्राइज हुने भिडियो लिएर आएको छु, जुन सुन्दा तपाई अचम्ममा पर्नुहुनेछ। सन् 2020 को सुरुवाती सँगसँगै भिभो कम्पनीले बजारमा एकदमै सुपथ र नेपाली बजार सुहाउँदो स्मार्टफोन लिएर आएको छ, जसको मूल्य र मोबाइलको फिचर सुन्दा तपाई छक्क पर्नुहुनेछ। साथीहरू सुरु गरौँ, यो फोनमा के के सुविधा र यसको फिचर के कस्तो छ त म तपाईहरुलाई जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू यो सबै भिभो कम्पनीको फोन हो। यीमध्ये म तपाईलाई एउटा फोनको फिचरको बारेमा आज जानकारी दिन गइरहेको छु। साथीहरू यो भिभो प्लसको कारा P20, Vivo प्लसको कारा P20 phone मेरो हातमा छ। तपाई देख्दै हुनुहुन्छ यसको 16 GB phone memory, 4G supported र 12 मन्थ वारेन्टी। यति सस्तो मूल्यमा भिभो कम्पनीले नेपाली बजारमा फोन लिएर आएको छ। यो फोनको फिचर कस्तो छ र के के सुविधा छन् म तपाईलाई जानकारी दिनेछु। सर्वप्रथम सुरु गरौँ। हेर्नुहोस् साथीहरू, म यो फोनलाई खोल्न गइरहेको छु। ल हेर्नुहोस्, यो फोन बाहिर लेखिएको छ Android 9.1 octa core processor, 5.72 inch ISP HD display, 2 GB RAM र 16 GB internal storage. यसको क्यामेरा क्वालिटी र क्यामेरा मेगापिक्सल रहेको छ। फ्रन्ट क्यामेरा 5 MP र ब्याक क्यामेरा रहेको छ 13 मेगापिक्सल, 13 मेगापिक्सल र ड्युल सिम सपोर्टेड। यसको ब्याक साइडमा हेर्न सक्नुहुनेछ तपाई, यो कुनै पनि स्मार्टफोनभन्दा कम्तीको यसको फिचर रहेको छैन, यसको लुक्स रहेको छैन। हेर्न सक्नुहुनेछ। यसमा ब्याट्री दिएको छ 2500 एमएचको ब्याट्री, 2500 एमएच ब्याट्री। यो फोनमा म ब्याट्री हालेर ट्राई गर्न गइरहेको छु। यो फोनको बाहिरको कभर हो, यसलाई हल्का यसरी उकाउने हो। त्यसपछि मैले फोनलाई ओपन गर्न गइरहेको छु साथीहरू। हेर्नुहोस्, भिभो प्लस नेपाली बजारमा एकदमै सुपथ सुहाउँदो र स्मार्टफोन बोक्न चाहनेहरूको लागि अत्यन्तै सुपथ मूल्यमा भिभो प्लस कम्पनीले लिएर आएको फोन हो। यो फोन ओपन हुन केही बेर लाग्छ। देख्न सक्नुहुनेछ साथीहरू, यसको अगाडि पनि फ्ल्यास रहेको छ र क्यामेरा फ्रन्ट क्यामेरा रहेको छ 5 मेगापिक्सल र यसको ब्याक क्यामेरा रहेको छ 13 मेगापिक्सल। देख्दाखेरि हामीले धेरै महँगो स्मार्टफोन जस्तो ट्रिपल क्यामेरा देखाइएको छ, तर यसमा यो एउटा मात्र क्यामेराले काम गर्छ र फ्ल्यासले काम गर्छ। हेर्न सक्नुहुन्छ साथीहरू, यसको क्यामेरा एउटा मात्रै हो र यो रहेको यसको स्टाइल मात्र हो। साथीहरू यो फोन ओपन भइसकेको छ, देख्न सक्नुहुन्छ बाहिर स्क्रिनमा। यसलाई लक खोलिसकेपछि साथीहरू सर्वप्रथम तपाईँलाई म सेटिङमा लगेर यसको फिचरहरू देखाउँदैछु। आजकलका कतिपय फोनमा स्टोरेज देखाइएको हुन्छ, तर त्यो भित्र खोलेर हेर्दा स्टोरेज देखाइएको हुँदैन। म तपाईँलाई यहाँ यसको सर्वप्रथम स्टोरेज देख्न सक्नुहुनेछ, 16 GB available, 13.83 GB रहेको छ यसको एभाइलेबल फोन स्टोरेज। हेर्नुहोस् साथीहरू, यसको एन्ड्रोइड भर्सन रहेको छ 9.1। देखिहाल्नुभयो साथीहरू, यो स्मार्टफोनको मूल्य नेपाली बजारमा 4000देखि 4500, 4000देखि 4500, 4000देखि 4500सम्मको रेन्जमा, 4000देखि 4500सम्मको रेन्जमा यो फोन तपाईँले खरिद गर्न सक्नुहुनेछ। यो कुनै पनि स्मार्टफोनभन्दा, कुनै पनि 15,000 20,000को फोनभन्दा कम्ती फिचरको रहेको छैन साथीहरू। यसको क्यामेरा पनि एकदमै राम्रो क्वालिटीको रहेको छ। यसको ब्याक क्यामेरा 13 मेगापिक्सल र यसको फ्रन्ट क्यामेरा रहेको छ 5 मेगापिक्सल। र यो फोन सँगसँगै तपाईँले पाउनुहुनेछ चार्जर, डाटा केबल र इयरफोन। र यो सँगसँगै तपाईँले एउटा ब्याक कभर पनि पाउन सक्नुहुनेछ साथीहरू। ब्याक कभरमा लाएर म ट्राई गर्दैछु, देख्न सक्नुहुनेछ साथीहरू। साथीहरू, यस च्यानलमा टेक्नोलोजी सम्बन्धी विभिन्न सूचना र जानकारीहरू नेपालीमै पस्किनेछौँ। कृपया यो हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि क्लिक गरी अलमा क्लिक गरिदिनु होला। त्यसले गर्दा मैले दिने हरेक टेक्नोलोजी सम्बन्धी जानकारीहरू पहिलोपल्ट तपाईँले पाउन सक्नुहुनेछ। साथीहरू, यो भिडियो मन परे लाइक, कस्तो लाग्यो कमेन्ट गर्नुहोला र तपाईँको साथीसम्म हामीलाई सेयर गर्नुहोला र हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।